कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ, मन झुलेको छ, धान झुलेको छ, कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ, मन डुलेको छ। लेवे तानिर यस्तो गला थनथन काँप्छ र टुम्रेको हात उइस उइस।
दर्शकवृन्द, आज हामी 79 वर्षको उमेरमा मिल चलाउने एकजना आमासँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। तपाईँ 79 वर्षको उमेरमा दाउरा काट्ने, घाँस काट्ने अनि यो मिल पनि चलाउनुहुन्छ
चलाउँछु आफै आफै चलाउने हो त, कसले चलाइदिने त?
आफै? मिल चलाउन कसरी सिक्नुभयो त नि हजुरले?
हामी श्रीमानले सिकाएको हो।
हो र? पहिला बुवाले चलाउनुहुन्थ्यो?
बुवाले चलाउँथे, यस्तो गरे यस्तो हुन्छ, यस्तो गरे यस्तो हुन्छ भन्थे। अनि त्यही यसो हेरेर भन्छन्, यस्तो सक्छौ र मिल चलाउन सक्छौ र भन्छन्। सकि नसकी चलाउँछु के र, चलाउने पऱ्यो के र, अब आफ्नो माल जोरेको माल भनेर भन्छु।
त्यही त नि। 79 वर्षीय आमाले मिल चलाउने काम गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ, दाउरा घाँस गर्नुहुन्छ, पहाडको यो भूभागमा उकालो ओह्रालो सजिलैसँग गर्नुहुन्छ। उहाँको यो भिडियो अहिले तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आमा नमस्कार,
यस्तो। नमस्ते नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
सन्चै।
कहाँ गएर आउनुभएको अहिले?
वनमा दाउरा काट्न
वनमा। कति बजे नि?
यही बजे। ए थै अन्न के अन्न, मलाई अन्न क्या अन्न।
आउँछ के आउँछ, कहाँ गएर नआउने हो?
के राति स्कुल जाँदाखेरि 9 वर्ष गिर गयौँ लाग्यो, नानी होस् नानी नातिना सँगै खाएर।
कति वर्ष पुग्नुभयो हजुर?
79 वर्ष।
79 वर्षको मान्छे दाउराको भारी बोकेर ठम ठम हिँड्न सक्नुहुन्छ
के गर्ने त, दुःखले यस्तै हो नि चाहिँ, अब नगरे पनि गर्नै पर्ने, पेटमा खानै पर्ने, घरमा लाउनै पर्ने, नसके पनि।
हो र? ए। र पुरानो पुरानो अनुभव बटुल्ने भएकी 79 वर्षीय आमा मणिकला विश्वकर्माको यो भिडियो धेरैभन्दा धेरै नेपालीसम्म पुर्याउनको लागि कृपया तपाईँले कन्जुसाइ नगरिकन मन खोलेर मजाले सेयर पनि गरिदिनु होला।
यही बाटो आएपछि बल्ल बचरेको भएन, लोड्दाउँ लोड्दाउँ जस्तो भयो के रे नि। ये बाउनी कहाँ मर्छौँ, ओ बाउनी कहाँ मर्छौँ, क्या फालिदिन्छ क्या भन्ने भयो।
डर लाग्थ्यो होला बस देख्दा नि?
पहिला देख्दा त डर लाग्थ्यो। 15 दिनको नुन बोकेर खाएको हामीले।
तपाईँले पनि है?
अनि
यहाँबाट हिँडेको 15-16 दिनमा
बल्ल घर आउने
घर आउने नुन बोकेर।
नुन बोकेर।
अनि अहिले त जुत्ता लाउनु भयो, त्यतिखेर जुत्ता लाउन पाइन्थ्यो?
पाइन्न त, रित्तै खुट्टा हो हामीले, रित्तै खुट्टा हो।
त्यो बेलामा यो ठाउँमा बाटोघाटो थिएन। यहाँबाट 15-17 दिन लगाएर हिँडेर बुटौल पुगेर नुन बोकेर ल्याएर जीविकोपार्जन गर्नु पर्दथ्यो। पढ्नको लागि विद्यालय थिएन, तर अहिले भने यो ठाउँ धेरै फेरिएको छ। विद्यालयहरू बनेका छन्, स्वास्थ्य संस्थाहरू बनेका छन्, बाटो खुलेको छ र आमाले पनि मिल चलाएर छोरासँग बसेर दुःख सुख आफ्नो जीवनयापन गरिराख्नु भएको छ।
कहाँ शीतल पाइला, कहाँ पिपलको जरा कहाँ पाइ भेटिला भन्दै हिँड्दै उस उस गर्ने हो।
अहिले यो भारी बोक्दाखेरि उइस उइस गर्नुपर्छ पर्दैन?
पर्छ कहाँ हिँड्ने पारी हुँदा त अझ पनि अझ परान छ र यस्तो बुढाबुढीको।
यिनी बोक्दा नि पर्छ। यहाँ के लाउनु भएको यो यहाँ नाकमा
नाकमा हाम्रो सुनको मुन्डी हो।
के भन्छ नि यसलाई? के भन्छ?
मुन्डी भन्छन्, मुन्डी
मुन्द्री? बुलाकी भन्छन् कि मुन्द्री?
हामीले मुन्डकी भन्छौँ, कोही बुलाकी भन्छन्।
ए, तपाईँको यतातिर चाहिँ मुन्द्री भनेर भन्छन्। अनि यहाँकोलाई
यहाँकोलाई तुकी तुकी
टुकी, कतै कतै चाहिँ फुली भन्छन् फेरि।
फुली भन्छन्। ठुलो हुन्छ फुली, यो सानो तुकी हो।
टुकी। बडा मजासँग खानुभयो त के हाल्नुभयो?
सुर्ती।
ए सुर्ती। यो आदत कहिलेदेखिको हो?
उहिले पछि अघि अघि छैन थियो, पछि पछि यस्तो आयो र यही खान लागेको।
अनि रोचक कुरा चाहिँ त्यो बेलामा जुन बेलामा आमाको विवाह भयो त्यो बेलामा चाहिँ केटाकेटीको मन्जुरी बिना, घर सल्लाह बिनै मन परेको केटीलाई छोरा मान्छेले छोपेर बोकेर तानेर जबरजस्ती घरमा ल्याउने र भित्र्याउने चलन थियो। आमालाई पनि त्यसरी नै उहाँका श्रीमानले भित्र्याउनु भएको थियो। श्रीमान चाहिँ केही वर्ष अगाडि उहाँको निधन भइसकेको छ। तपाईँलाई बाले कहाँबाट तानेर ल्याउनु भएको थाहा छ तपाईँलाई?
वनबाट।
वनबाट।
दाउरा काट्न जाँदा।
के के भएको थियो त्यो दिन यसो सम्झिदिनु त।
खै भर्खर दाउरा काट्न लागेको थियौँ कर, गएर ल्याइसके दाउरा काट्न पनि पाइनँ, आँसी हँसा ल्याउन पनि पाइनँ, डोको बोक्न पनि पाइनँ।
आमासँग हामीले कुराकानी गरेका छौँ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। आमा नमस्कार,
यस्तो। नमस्ते नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
सन्चै।
कहाँ गएर आउनुभएको अहिले?
दाउरा काट्न गएको हौँ,
कति टाढा जानुभएको थियो?
टाढै जानु,
टाढै जानुभयो?
टाढै जानु गएको हौँ।
कहाँ जानुभएको थियो त नि?
हात छोडिदिनु कि भयो।
कहाँ जानुभएको थियो?
वनमा दाउरा काट्न।
वनमा। कति बजे नि?
3 बजे गएँ। ए 3 बजे हो कि 4 1 बजे। ए खै अन्न के अन्न, मलाई अन्न क्या अन्न।
आउँछ के आउँछ, कहाँ गएर नआउने हो?
के राति स्कुल जाँदाखेरि 9 वर्ष गीत गयौँ लाग्यो, नानी नानी नातिना सँगै खाएर
खाना खाएर जानुभएको?
खाना खाएर गएको।
ए अब 12 बज्न लाग्यो अनि आउनुभयो।
आयो।
कति वर्ष पुग्नुभयो हजुर?
79 वर्ष।
79 वर्ष।
79 वर्ष।
हजुर।
79 वर्षको मान्छे दाउराको भारी बोकेर ठम ठम हिँड्न सक्नुहुन्छ
के गर्ने त, दुःखले यस्तै हो भने चाहिँ अब नगरे पनि गर्नै पर्ने, पेटमा खानै पर्ने, घरमा लाउनै पर्ने, नसके पनि माछा मासी यस गरे थनथन बस्छन्, तिरा थनथन काँप्छन्, हात काँप्छन्, तैपनि गर्न पर्ने।
हो र? ए तै पनि गर्नै पर्ने। आँखा राम्रै देख्नुहुन्छ,
आँखा त देख्दैछु अझसम्म, कान नि सुन्दैछु।
कान पनि सुन्नुहुन्छ, दुख बिमार केही छ कि छैन आमालाई?
दुख बिमार त खै अझैसम्म थाहै छैन, के हुने हो कस्तो हुने हो, मर्ने बेला कस्तो हुने हो के हुने हो।
अनि औषधि खानु परे है परे छैन?
जातिबिति मैले औषधि खाएको छैन, खाएको छैन,
छैन। अस्पताल जानुभएको छ छैन?
गएको छैन।
अहिलेसम्म अस्पताल पनि जानुभएको छैन? कति टाठी कति बली आमा।
म अझ अस्पताल गएको छुइनँ, म गएको छैन।
ए तपाईँ 79 वर्षको उमेरमा दाउरा काट्ने, घाँस काट्ने अनि यो मिल पनि चलाउनुहुन्छ
चलाउँछु
आफै?
आफै, आफै चलाउने हो त, कसले चलाइदिने त?
मिल चलाउन कसरी सिक्नुभयो त नि हजुरले?
हामी श्रीमानले सिकाएको हो, बुवाले चलाउँथे।
हो र? पहिला बुवाले चलाउनुहुन्थ्यो, कसरी सिकाइदिनु भयो त तपाईँका श्रीमानले?
यस्तै यस्तो गरे यस्तो हुन्छ, यस्तो गरे यस्तो हुन्छ भन्थे, अनि त्यही यसो हेरेर
ए कसो गरे कसो हुँदो रहेछ त नि?
कसो गरे कस्तो भने आले घुम्दासम्म चलाउँछु के र, उहाँदेखि सक्न
अनि यो मिल चलाउने काम त छोरा मान्छेको काम हो भन्छन् नि आमा।
भन्छन् के र। मलाई के गर्ने, श्रीमान छैनन्, मरेर गए, मैले चलाउनै पर्यो।
कान्छा छोराले चलाउँछ
अहिले कान्छा छोराले चलाउँछ,
कतिको गाह्रो हुँदो रहेछ त आमा मिल चलाउन?
गाह्रो हुन्छ, गाह्रो हुन्छ मिल चलाउनु।
अनि यो मिलमा पिन्न आउने अरू तपाईँका साथीहरूले, महिला आमा दिदी बहिनीहरूले हेर छोरी मान्छे भएर पनि यो बुढी भएर पनि मिल चलाएको भनेर भन्दैनथे?
भन्नेले भन्छन्, भन्छन्
के भन्थे नि आमा?
भन्छन्, यस्तो सक्छौ र मिल चलाउन सक्छौ र भन्छन्।
अनि हजुर के भनिदिनुहुन्छ त?
सकि नसकी चलाउँछु के र, चलाउने पऱ्यो के र, अब आफ्नो माल जोडेको माल भनेर भन्छु।
त्यही त नि, अब काम त आफूले जानेपछि छोरा मान्छेले गर्ने काम छोरी मान्छेले गर्ने काम भन्ने नहुँदो रहेछ के अरे है?
हुन्न चाहिँ कुन त त्यस्तै त रहेछ त, अब गरिन्छ कर काम।
ठिक छ ठिक छ। अनि यो मिलमा के के पिन्नुहुन्छ, के के कुट्नुहुन्छ त?
खै यो मकै पिस्ने हो, कोदो पिस्ने हो, धान फल्ने हो, जौ गहुँ पिस्ने हो, कोरो चामल नि पिसिन्छ, रोटी खाने चामल नि पिसिन्छ, पिस्छ।
ए अनि रोटी खाने चामल, कोदो, जौ, गहुँ, मकै, धान यो कुटेको पिसेको कति रुपियाँ हो थाहा छ हजुरलाई?
खै पाथी 10-20 खान्छौँ कर पाथीको, ती बिल तिर्दा तिर्दै सकिन्छ।
हो र?
आफूले खान पनि पाइन्न।
अरूलाई
बिल तिर्दा तिर्दै सकिन्छ, मिलको बिल तिर्दा तिर्दै सकिन्छ, आफूले खान पाइन्न।
हो। कति वर्ष पुरानो भयो आमा हजुरको मिल यो?
यो मिल त 12 वर्ष भयो क्या निकाल्छ। 12 वर्ष नाना नमर्दै नाना मर्दाखेरि हो घालेको हो, त्यो दिदी मर्दा
13 वर्ष भइसकेछ।
13 वर्ष भयो।
हो।
बिर्सिन्छु, बुढाबुढी भए चेत लाग्दैन, स्वर आउँदैन है चाहिँ, यस्तो हुने रहेछ।
स्वर त आइरहेछ। अब बिर्सिने त बिस्तारै बिस्तारै उमेर ढल्कँदै ढल्कँदै गएपछि बिर्सिन्छ। अब उमेर भएको जवान मान्छेले हामीहरूले त बिर्सिन्छ, हिसाब गर्नुपर्छ, औँला भाँच्नुपर्छ।
बिर्सिने हो। हामीले पनि औँला भाँचेर नान्ना हामीलाई।
अनि हिसाब किताब गर्न जान्नुहुन्छ? पैसा लिन दिन?
जान्दैन बाउ, जान्दैन, म त केही जान्दैन।
छोराले हेर्नुहुन्छ है त्यो चाहिँ?
अब छोराहरू छन् के र, छोराहरूले जे गर्छन् गर्छन्।
त्यही त नि, अब उमेर पनि गयो। अनि आमा यहाँ के लाउनु भएको यो यहाँ नाकमा?
नाकमा हाम्रो सुनको मुन्डी हो।
के भन्छन् यसलाई? के भन्छ?
मुन्डी भन्छन्।
मुन्द्री?
मुन्डी।
बुलाकी भन्छन् कि मुन्द्री?
हामीले मुन्डकी भन्छौँ, कोही बुलाकी भन्छन्।
ए, तपाईँको यतातिर चाहिँ मुन्द्री भनेर भन्छन्। अनि यहाँकोलाई
यहाँकोलाई टुकी।
टुकी?
टुकी।
कतै कतै चाहिँ फुली भन्छन् फेरि।
फुली भन्छन्। ठुलो हुन्छ फुली, यो सानो टुकी हो।
टुकी। अनि यो?
यो ओ रिङ।
ए रिङ।
रिङ भन्छन् यसलाई, रिङ हो हाम्रो।
ए अनि घाँटीमा लागेको मालालाई नि आमा?
मालालाई पोते भन्छन्।
पोते। कति राम्री हो तपाईँ भनेको। अनि आमा यो सिँगान फाल्दाखेरि यसले अप्ठ्यारो गर्दैन?
जान्न, अप्ठ्यारो गर्दैन।
रुगा लागेको बेलामा यसरी
बानी लागेको जोगाइन्छ कर।
कसरी फाल्ने त नि?
यसो गर, सुत्त फालो, पानीले धोयो,
ए, जानेपछि सजिलो हुन्छ।
सजिलो हुन्छ।
तपाईँ 79 वर्ष पुगिसक्नुभयो, यो ठाउँमा मिल चलाउनु भएको। पहिला पहिला कस्तो थियो यो ठाउँ?
खै यस्तै थो कर, कस्तो थो, यस्तै जाँतो पिस्थ्यौँ हामीले, दाउरा काट्ने, जाँतो पिस्ने, नागोलो छिन्काउने, ढेकी कुट्ने हो पहिला त।
पहिला। तपाईँको माइत कहाँ नि?
माइत यता हो,
यही गाउँमा हो?
यो गाउँमा होइन, यता। माइत हिजो
हिजा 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 भनेको त यहीँ तलको गाउँ नजिकैको।
हिजा हिजा हो, नजिकै छ।
ए, पहिला अनि बाटोघाटो थिएन होला, गाडी आउँदैन थियो होला,
के को बाटो आऊ, बाटोघाटो नराम्रो, के को गाडी आओस्, अन्न थो, केही अन्न थो हो। यसगिर बामेसरी र यस गरेर घाँस मुन्न जाने, यत्र बाटो छिरेर जाने हो हामी त, दाउरा काट्न जाने। आजकल पो यस्तो बस।
बसमा चढ्न नि पाइन्थेन होला।
बस त अनार नदेख्थे हामीले त, देखेन त्यो।
हो, डर लाग्थ्यो होला बस देख्दा नि।
पहिला देख्दा त डर लाग्थ्यो।
आमाले पहिलो पटक बस देखेको दिन याद छ हजुरलाई?
छैन।
बस चढेको?
बस चढेको यही बाटो आएपछि बल्ल बस चढेको गाउँमा आए।
ए, यहीँ गाउँमै बाटो आएपछि।
अह, न त अरू अरू ठाउँ त गयो
अनि कस्तो भयो त? कतै लडाउला लडाउला जस्तो भएन?
भएन, लोद्दाउँ लोद्दाउँ जस्तो भयो के रे नि। ये बाउनी कहाँ मर्छौँ, ओ बाउनी कहाँ मर्छौँ, क्या फालिदिन्छ कर भन्ने भयो, त्यस्तो डर लाग्यो।
त्यस्तो डर लाग्यो है। अनि यहाँबाट त यो गाउँका आमा बुवाहरू पहिला पहिला यहाँबाट हिँडेर बुटौल बटौली भन्ने ठाउँमा पुगेर नुन बोकेर ल्याउँथे रे।
15 दिनको नुन बोकेर खाएको हामीले।
तपाईँले पनि है?
अनि
कहाँसम्म जानुहुन्थ्यो?
15 दिन बटौली जाने, 15 दिनको बल्ल 15-16 दिनको घर आइपुग्थ्यौँ हामी,
यहाँबाट हिँडेको 15-16 दिनमा
बल्ल घर आउने
घर आउने नुन बोकेर।
नुन बोकेर।
अनि अहिले त जुत्ता लाउनु भयो, त्यतिखेर जुत्ता लाउन पाइन्थ्यो?
पाइन्न त, रित्तै खुट्टा हो हामीले, रित्तै खुट्टा हो, रित्तै खाली खुट्टा, खाली खुट्टा।
खाली खुट्टा? खाली खुट्टा यहाँबाट बटौली पुग्दाखेरि त खुट्टा त पट पट फुट्थ्यो होला त।
पट पट फुट्ने, यिनी यिनी यति यति सुन्ने नै त्यस्ता हुन्थे हाम्रो त।
त्यति दुःख थियो है।
कति दुःख थियो।
उताबाट आउँदाखेरि त नुन बोकेर आउने, यताबाट जाँदाखेरि के लिएर जाने त?
यताबाट के लग्ने, खर्च मात्र बोकी जाने हो नि। आँटो पिसेर जाँथोमा आँटो पिसेर मसिनो आँटो गराएर यस्तै दाउरा यस्तै चारेर कोनान बसेर भात खाना पकाएर खाएर हिँड्ने त्यस गर्थ्यौँ हामी त।
हो, बास कहाँ बस्न पाइन्थ्यो?
बास कहाँ बाँच्न, धान खेतमा बस्न बसिन्थ्यो।
धान खेतमा, जङ्गलमा त बस्नु पर्थेन।
जङ्गल धान खेतमा बस्थ्यौँ कर, ओदारमा बस्थ्यौँ।
ओडारमा
ओदारमा कोही बेला कोही बेला धान खेतमा पानी हान लाग्यो भने कहाँ ओदार चाहन जाने, कहाँ ओदार चाहन जाने, त्यसो गरी बल्ल नुन लिएर खाने हो।
नुन बोक्न पनि त्यति दुःख।
त्यति दुःख
अब अहिले त गाडी सरर दैला अगाडि धुलो उडाउँदै आउँछ है।
आउँछ आउँछ।
अब पहिलाका दिन राम्रा रमाइला कि अहिलेका यी दिन राम्रा रमाइला आमा हजुरलाई?
के बेला परान हुँदासम्म दुःख पाइयो के र, आजलाई सन्चै छ कर मलाई राम्रो भएछ, हामीलाई दुःखै छ।
अहिले अब छोरा नाति नातिनाको पालामा चाहिँ
अहिले छोरा नानी पालामा चाहिँ सन्चै भयो।
सन्चै भयो। नुन बोक्न जाँदाखेरि बुढाबुढी नै जाने कि एकजनाले घर हेर्ने एकजना जाने?
जाने एकजनाले कोहीले घर हेर्थे के र, सास ससुरा हुन्थे, नन्द देवर हुन्थे, उनी बस्थे, हाम नुन लिन जाने हो।
तपाईँहरू चाहिँ नुन बोक्न जाने, म बटौलीसम्म पुग्ने।
जाने बटौली।
थकै त्यस्तै लाग्थ्यो होला।
कस्तो थकेत लाग्ने, कहाँ शीतल पाइला, कहाँ पिपलको जरा कहाँ पाइ भेटिला भन्दै हिँड्दै उस उस गर्ने हो।
अहिले यो भारी बोक्दाखेरि उइस उइस गर्नुपर्छ पर्दैन?
पर्छ कहाँ हिँड्ने पारी बोक्दा त अझ पनि अझ परान छ र यस्तो बुढाबुढीको।
यिनी बोक्दा नि पर्छ। कति पाथी नुन बोकेर ल्याउनुहुन्थ्यो आमा उहाँबाट?
उहाँबाट 6 पाथी 5 पाथी कोही बेला 7 पाथी बोकिन्थ्यो।
अन्त नुन ल्याएर यहाँ बेच्ने कि घरमै?
घरमा खाने वर्ष दिन 2 वर्षसम्म गाई भैँसी बाख्रा मान्छे सबैले वइन खाने। फेरि
हो, एकचोटि गएपछि एक वर्षलाई पुग्थ्यो त्यो ढिका नुन होइन त?
एकचोटि गएपछि एक वर्षलाई पुग्थ्यो। ढेका नुन, ढेका नुन हरायो।
अहिले त अब त्यो ढिका नुन पनि हरायो, अर्को नुन आएछ आयोडिन नुन, होइन त नि?
अर्को नुन आछ, मैले त ढेका नुन खान्छु अझ खोजी खोजी ढेकै खान्छु, मन पर्दैन।
ए अझै तपाईँ चाहिँ ढिकै अर्को मन पर्दैन। अनि ढिका नुन पाइन्छ त?
गल्लो हुन्छ, गल्लो पिस्सा नुन त त्यो पिस्सा नुन त गल्लो हुन्छ मलाई त।
हो र? अनि ढिका नुन पाइन्छ यता?
मलाई त ढेकै नुन पाइन्छ, पाइन्छ, किन्न पाइन्छ, किन्न पाइन्छ।
किन्न पाइन्छ? ए किन्न पाइन्छ भने त ठिकै छ। तपाईँको त्यो बेलामा स्कुल जान पढ्न छोरी मान्छेहरूले पाउँथे पाउँथेनन्
कोही जात पाइन्न थियो, स्कुल पनि छैन थियो। पछि पछि बल्ल बङ्गाल बन्न भएको।
है? छोराहरूले पनि पढ्दैनथे?
स्कुल यस्तो कहाँ छोराहरूले पनि पढ्न थिए, पछि पछि भयो र मेरो दुई भाइ छन्, मेरो भाइहरू माइतीहरू भाइ हो, त्यो दुई भाइले बङ्गाल बन्नु परेको।
हो त?
हामी 3 बहिनी छौँ, 3 बहिनीले आहा कुनै बहिनीले उता नपरेका छौँ।
छोरालाई चाहिँ पढाएका है, छोरीलाई नपढाए नि हुन्छ, अर्का घर जाने भनेर होला कि?
नपरे होला के
अनि तपाईँको बुढाले चाहिँ पढ्नुभएको थियो थिएन?
पढै छैन थिए, पढै छैन थिए,
हो, स्कुल जानुपर्छ पढ्नुपर्छ भन्ने नै थाहा थिएन।
थाहा छैन।
अब अहिले त गाउँ गाउँमै स्कुल भयो, छोराछोरीलाई पढाउनु पर्छ भन्ने अब सबैलाई ज्ञान पनि खुल्यो।
उनी पढिनन्। यहाँ फुलबाङ स्कुल न स्कुल बनाउने भनेर गरेर स्कुल बनाए। मेरो छोराछोरी नानी नातिना पढुन् भनी स्कुल बनाए। अहिले पोहोर ओजारेर यी छोराहरू ओजारी फेरि अहिले नयाँ उब्जन लागेछन्।
ए
मेरो बुढाले त्यस्तो गरेको।
अनि हजुरको बिहे चाहिँ कति वर्षको उमेरमा भयो थाहा छ हजुरलाई?
कति वर्ष भयो, कति वर्ष भयो, मलाई त 20 चाहिँ
तपाईँ कति वर्षकी हुनुहुन्थ्यो बिहे गर्दा?
त्यस्तै हुँदा 30 वर्ष पुग्नु लागेको हुँदा।
30? 30 वर्षसम्म बिहे त भएको थिएन होला। ए अनि पहिला पहिला त आमा बिहे गर्दाखेरि पनि छोपेर ल्याउने घिसारेर ल्याउने गर्थे रे,
त्यस्तै त थियो, त्यस्तै चलन थियो।
तपाईँलाई नि घिसारेर ल्याउन् तानेर?
तानेर
जान्न जान्न भन्दा भन्दै नि
अनि
बडा मजासँग खानुभयो त के हाल्नुभयो?
सुर्ती।
ए सुर्ती। यो आदत कहिलेदेखिको हो?
उहिले पछि अघि अघि छैन थियो, पछि पछि यस्तो आयो र यही खान लागेको।
ए बानी पऱ्यो अहिले।
बानी परेछ।
पहिला त्यस्तो किन गर्ने होला नि आमा? अब जान्न जान्न भन्दा भन्दै नि घिसारेर तानेर किन ल्याउने होला नि?
किन हो मलाई थाहै छैन, त्यस्तै गर्थे क्या।
आजभोलि त छैन है त्यस्तो,
छैन छैन, आजभोलि त
पहिलाको चलनै त्यस्तै है आमा।
चलनै त्यस्तै छ, चलनै त्यस्तै हो।
तपाईँलाई बाले कहाँबाट तानेर ल्याउनु भएको थाहा छ तपाईँलाई?
वनबाट दाउरा काट्न जाँदा।
वनबाट। के के भएको थियो त्यो दिन यसो सम्झिदिनु त।
खै भर्खर दाउरा काट्न लागेको थियौँ कर, गएर ल्याइसके, दाउरा काट्न पनि पाइनँ, आँसी हँसा ल्याउन पनि पाइनँ, डोको बोक्न पनि पाइनँ।
तपाईँ दाउरा काट्दै हुनुहुन्थ्यो अनि को को गए तपाईँलाई लिन?
को गयो बिचरा मरिर गइसके सबै।
अनि म जान्न जान्न भन्नु भएन?
भनेको कुरा भन्न त मानेनन्।
मानेनन्। ए ल त नि आमा एउटा गीत गाइदिनु ल त्यसो भए।
उइस उइस।
ल गाउन आमा, गाउन गाउने, बाबु नाचिदिन्छ।
ल कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ, मन झुलेको छ, धान झुलेको छ, कहाँ जाउँ कहाँ जाउँ भइरहन्छ, मन दुलेको छ, लेवे तानिर यस्तो गला थनथन काँप्छ र तुम्रेको आखर।
ल ल ठिक छ आमा, ठिक छ। अनि कति हुनुहुन्छ छोरा छोरी तपाईँहरूको?
मेरो दुई भाइ छोरा यहीँ छन्, एउटा छोरी थियो, चार भाइ छोरा भएर मरो, एउटा छोरा विदेश छ, तिनवटा बारी यहीँ छन्, नानी यहीँ छन् मेरो।
अब विदेशमा भएको छोराले नि यो हेर्नुहुन्छ तपाईँसँग गफ गरेको हो, हेर्नुहुन्छ कि अब?
कुन त हो?
ल आमा ल नमस्कार।
नमस्कार। नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले बागलुङ जिल्लाबाट 79 वर्षको उमेरमा मिल चलाइराख्नु भएकी एकजना आमासँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने बागलुङको तमानखोला गाउँपालिकाबाट क्यामेरामा सुरेशसँगै म किरण पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।